गाउँको कुनै अध्यारो कुनामा स्थायी घर भई हाल शहरको उज्यालोमा बस्ने अन्दाजी २३-२४ वर्षको पुरुष केही महिना यता शहरको आफ्नै कोठाभित्र हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या हात समाई बाटो देखाइदिने कोही नभएर हो, ऊ बस्ने कोठाको ढोका बन्द भएको महिनौं भन्दा बढी भइसक्यो। बढेको मैलो र कैलो कपाल, महिनौं नमिलाइएको दारी, काट्न बिर्सेका हातका नङ, उचाइ पुरा गर्नुपर्ने बाध्यता झैँ उच्च, फाट्न लागेको पुरानो गुलिस्टर जुत्ता, खाली तर सपना र उत्तरदायित्वले भरिएको कालो झोला, केही थान रहर, केही थान इच्छा, केही थान खुशी, केही थान दुःख, केही थान असफलता र केही थान ठूलो मान्छे बन्ने सपना बोकेर हराएको ऊ कसैले भेट्नु र देख्नुभयो भने नजिकैको भरोसा केन्द्रमा बुझाइदिनुहोला। उसलाई सुनाइदिनु, भरोसा राख्नेहरू नै यो स्वार्थी शहरमा अगाडि देखा पर्ने गर्छन्। उसलाई सुनाइदिनु, आँट र साहस बटुल्दै अघि बढ्नेहरू नै यो दुनियाँमा अग्रपंक्तिको रेखातिर देखा पर्ने गर्छन्। उसलाई सुनाइदिनु, आकाश छुने सपनाहरू देख्नेहरू बन्द कोठामा कैद भई बस्दैनन् भनी। उसलाई सुनाइदिनु, एउटा सानो कोठामा किचन र्याक, खुट्टे खाट, सकिन लागेको ग्यासको सिलिन्डर, पानी भर्ने केही निला जार, यत्रतत्र छरिएका प्रमाणपत्र, किताब, भित्तामा अडाइएका पुराना कपडाहरूले नै राम्रो घर मात्र होइन, आलिसान महल बनाउने कठोर सपना देखाउँछन् भनी। उसलाई सम्झाइदिनु, आफैमा हराउनु भनेको एक दिन सफल भई नासिनु हो भनी। उसलाई सम्झाइदिनु, उसको नाम, उसको थर, उसको शिरमा आएको परिवारप्रतिको कर्तव्य, उसले बिराएका बाटोहरू बिसाइदिनु, अतीत सम्झाइदिनु, अतीतले सिकाएका पाठहरू देखाइदिनु बाटोहरू, उसलाई कहीँ कतै भेट्नुभयो भने सम्झाइदिनु।